नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा स्वागत छ तपाईँहरूको चाहिँ मेरो च्यानल अतिथि ब्लगमा। अनि गुड मर्निङ पनि भन्न चाहन्छु, किनभने आज चाहिँ म बिहानै उठेको, मतलब उठेको। अनि म है एउटा कुरा पनि भन्न चाहन्छु, जुन चाहिँ मैले अस्ति त्यो भ्लग हालेको थिएँ, त्यो भ्लगमा चाहिँ योभन्दा अगाडिको त्यसमा चाहिँ सबैजनाले चाहिँ मजाले सपोर्ट गरिदिनु भयो नि त होइन, अब त्यस्तो उयोहरू नगर्नु भनेर। फेरि प्लस एकजना है शर्मिला फ्रेन्ड हुनुहुन्छ, जो चाहिँ युट्युबबाट नै हामीले चाहिँ है चिनेका छौँ। उसले पनि मलाई चाहिँ अब है सम्झिँदो रहेछ नि त कतिजना साथीहरूले है। उसले पनि है मलाई चाहिँ अब कमेन्टमा भन्नुभयो है, धेरै दिनको बादमा आउनुभयो, मलाई एकदम खुसी लाग्यो कि तपाईँहरूले पनि यसरी सम्झिदिनु हुँदो रहेछ है, र यसरी सपोर्ट पनि गरिदिनु भएको छ। त्यसको लागि तपाईँहरू सबैजनालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु है। र आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ अस्ति पनि मैले हाम्रो पर सेट हाउसको चाहिँ फुलहरू अलिअलि देखाएको थिएँ, र अहिले चाहिँ हाम्रो अलिअलि हल्का सेल हुँदैछ नि त त्यो फुलहरू। अनि म चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो जति पनि त्यहाँनिर फुलहरूको भेराइटिजहरू छ त्यो है हरू चाहिँ म देखाउँछु भनेर पनि सोचिरहेको छु, किनभने हल्का अलिअलि सेल हुँदैछ हाम्रो। आज चाहिँ म त्यो पनि देखाउँछु र अनि अरू आजको दिनभरिमा के के हुन्छ त्यो पनि तपाईँहरूलाई म देखाउँदै जानेछु, हेरिदिनु होस् होला। हेलो साथीहरू, लो मैले चाहिँ तपाईँलाई चाहिँ है आज चाहिँ फुलको भेराइटिजहरू देखाउँछु भनेको थिएँ, त्यही भएर चाहिँ आज चाहिँ यो चाहिँ फर्स्ट भेराइटिज देखाउँदैछु। तपाईँहरूलाई यसको नाम याद छ भने चाहिँ तपाईँहरूले कमेन्टमा कमेन्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। स्माइल चाहिँ यसको चाहिँ यस्तो मजाको स्माइल आउँदो रहेछ। यी हेर्नुहोस् न, यी तपाईँहरूलाई नाम याद छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला। यी हेर्नुहोस् न, यहाँ कोपिलाहरू पनि पुरा लागिरहेछ। यी तपाईँहरूलाई याद छ भने चाहिँ नाम चाहिँ भनिदिनुहोस् होला। हेर्नुहोस् न, यहाँ पनि कोपिला फुल्नु आँटेको छ यी है। आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ यो फुलको जति पनि भेराइटिज छ सबै देखाउँछु भने थिएँ, म देखाउँछु आज चाहिँ लास्ट है। तपाईँहरूलाई नाम याद छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला। यो चाहिँ हो अर्को भेराइटिज, यसको नाम चाहिँ डेन्ड्रोबियम भन्छ। यसलाई चाहिँ यसरी नरिवलको उयोभित्र चाहिँ यसरी हालेर गर्छ नि त, त्यही भएर चाहिँ म चाहिँ है अब यो चाहिँ नयाँ अब उयोहरू हो नि त हो, हामीले देख्नु पाएको हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई पनि सेयर गर्छु भनेर चाहिँ सोचेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई सेयर गरेको हो। अनि मैले अस्ति पनि हालेको थिएँ अलिअलि। यो चाहिँ अब किनभने फुलिसकेको छ नि त, अब फुलिसकेको छ। अन्त आधी चाहिँ हाम्रो चाहिँ यो चाहिँ सेल हुँदैछ नि त, सेल आधी भइसक्यो, अब आधी छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाइहाल्छु भनेर नि त हो। यसको नाम चाहिँ डेन्ड्रोबियम हो है। यो हेर्नुहोस् न, अब त यो फुलेकोहरू पनि सबै सेल हुँदैछ नि त, अर्डर छ। अन्त त्यही भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एकपल्ट चाहिँ म लास्ट देखाउँछु भनेर चाहिँ सोचेर चाहिँ तपाईँलाई आज मैले देखाउँछु भनेको। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गरिदिनुहोस् होला। र आज चाहिँ यसको चाहिँ भिजिट पनि आउँदैछ हेर्नुको लागि, यो सबै फुलहरू हेर्नुको लागि चाहिँ हेर्नु मतलब भिजिटरहरू आउँदैछ, त्यो पनि तपाईँहरूलाई म देखाउँछु है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् ल। यो चाहिँ अर्को वाइट हो। यो चाहिँ वाइट। यहाँ हेर्नुहोस् न, यो पनि यस्तो मजाको कलरको छ फुल। यसो चाहिँ निकैवटा कलर फुलेको छ, तपाईँहरूलाई देखाउँछु ल। मन पर्यो भने कमेन्ट गर्नुहोस् ल। यो चाहिँ अर्को कलर। यो चाहिँ हाम्रो सेट हाउसमा यसरी भिजिटर्सहरू आएको, फोटोहरू खिच्नु हुँदैछ। त्यहाँको कार्टुनमा फुलहरू, यो फुलहरू चाहिँ सबै परनिर लगाउने भनेर भैयाहरूले लिएर आउनु भएको हो नि त। यी यता पनि छ।
हाम्रो भैयाहरूले ल्याएर आएको आज चाहिँ यो फुलहरू। यसरी काम गर्दैछ भैयाले। उनीहरू चाहिँ सिलगढीबाट सिधै फुल ल्याएर आएको, सिलगढीबाटै भन्नु पऱ्यो।
कागज নিয়ে আসলো না।
भैया, कहाँ से आया आप लोग? कहाँ से लेके आया?
हम सिलीगुड़ी से आया, सिलीगुड़ी से लेके आया। सुबह रात 12 बजे निकला, अभी अभी पहुंचा।
ए,
रात 12 बजे निकला।
यो बिस्कुट होइन, लिएर खानु नि।
आप लोगों के लिए चाय बिस्कुट रखा है, खा लीजिए। हाँ।
धन्यवाद।
यो चाहिँ भन्छ भेन्डा, यसको नाम चाहिँ भेन्डा हो। यो चाहिँ फुलेको छैन, यो त भर्खर कोपिलाहरू आउँदैछ। यी यसलाई चाहिँ यसरी राख्छ है। यहाँ हेर्नुहोस् न, यसमा चाहिँ पुरा कोपिलाहरू आउँदैछ। यहाँनिर पनि छ। यो त यस्तो हुन्छ है। यसलाई चाहिँ यसरी राख्छ नि त। कोपिला चाहिँ पुरा लागिरहेछ यसमा, फुल्नु चाहिँ फुलेको छैन, कोपिलाहरू लाग्दैछ। यसको नाम चाहिँ भेन्डा। लु अब साथीहरू है, तपाईँहरूलाई चाहिँ म बिदा लिन चाहन्छु यो राम्रो है एकदम वेदरको साथमा, र फेरि पनि नेक्स्ट ब्लगमा भेट्ने आशा राख्दै अनि न्यानो मायाको साथमा है यहाँबाट बिदा लिन चाहन्छु भन्दै आज सबैजनालाई मेरो न्यानो माया अनि सबैजनालाई बाई।